जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। पौष कृष्ण औँसी, जसलाई पौखे औँसी अथवा पुसे औँसी पनि भनेर भन्ने गरिन्छ, अनि गया मौने औँसी हो। विशेष गया मौनी औँसीको धेरै ठुलो महत्त्व रहेको छ। यसपालि कहिले यो औँसी तिथि हो, तिथिमितिको बारेमा जानकारी दिइनेछ। हजुरहरू धेरैजनाले तीर्थमा गएर श्राद्ध गर्ने यो औँसीको दिनमा हामीले सोचेका थियौँ, तर शुक्र हस्त छ, के गर्ने होला भन्ने हजुरहरूको प्रश्न छ। यो प्रश्नको उत्तर पनि यो भिडियोबाट पाउनुहुनेछ। र शास्त्र पुराणमा भनिए अनुसार पितृहरू जब प्रसन्न बन्नुहुन्छ त्यस पछाडि मात्र हामीले चाहिँ भक्ति गरेको जो इष्ट देवी देवता हुनुहुन्छ, भगवान हुनुहुन्छ, देवता हुनुहुन्छ, उहाँहरूले दिएको आशीर्वाद लाग्दछ। र के कर्म गर्नै हुँदैन भुलेर पनि मौन भएर यस दिनमा स्नानको धेरै ठुलो महत्त्व रहेको छ। औँसीका दिनमा स्नान दान, तर कति बजे कुन समयमा यी कर्महरू गर्दा राम्रो हुन्छ, नियम विधि विधान के रहेको छ। त्यति मात्रै होइन, जब पितृ प्रसन्न बन्नुहुन्छ त्यस पछाडि तपाईँ हाम्रा सन्ततिले पनि उन्नति प्रगति गर्छन्, सन्तान सुख मिल्दछ, धनधान्यको सह रहन्छ, पितृदोष हट्दै गइसकेपछि घरमा सुब्बे फाब्बे पनि हुन्छ, धेरै कुराहरू छन्। त्यसैले पितृदोष निवारणका लागि पनि हामीले केही न केही उपाय गर्न सकिन्छ। यी सबै कुराको जानकारी लिएर म उपस्थित भएको छु टिकाराम पौडेल। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम म तिथिमितिको बारेमा हजुरहरूलाई जानकारी दिन्छु। यसपालि कहिले हो त पौखे औँसी पुसे औँसी भन्दा विक्रमसम्म 2082 साल पौष महिनाको 4 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2025 डिसेम्बर 19 तारिकको दिनमा हलो तथा निसी बार्ने दिन पनि यसै दिनमा हो। र हजुरहरूले तीर्थ श्राद्ध गर्दै हुनुहुन्छ अथवा औँसीमा श्राद्ध गर्दै हुनुहुन्छ भने पनि विशेष यसै दिनमा हो। शास्त्रमा भनिएको छ, हरिवंश पुराणमा भनिएको पनि छ, देव कार्यादपि मुने पितृकार्यम विशिष्यते भनेको विशिष्यते त पितृ कार्य देव कार्य भन्दा पनि श्रेष्ठ हो, यसरी भनिएको छ। त यस दिनमा छुटेका श्राद्धहरू गर्न सकिन्छ। यी कुराहरू छन्, जस्तै एकोदिष्ट श्राद्धहरू छुटेका छन् भने यो औँसीमा गर्न सकिन्छ भन्न खोजिएको हो। अर्को पनि कुरा भनिएको छ शास्त्रमा, श्राद्धको पुष्टिकामास ए करिष्यन्ति मानवाः तेभ्यः पुष्टिं प्रजाश्चैव दास्यन्ति पितरः सदा। जो मनुष्यले पुष्टि प्राप्त गर्ने इच्छा गर्दछन् भने उनीहरूले पितृकर्म सधैँ गर्नुपर्दछ र सन्ततिलाई पनि राम्रो हुन्छ। त यस दिन गर्ने के त भन्दा सकेसम्म, सकियो भने, सम्भव भयो भने, शरीरले भ्यायो भने, वर्गतले भ्यायो भने गोकर्ण भयो, बेत्रावती, वराह क्षेत्र, विष्णु पादुका आदि विभिन्न धार्मिक महत्त्व बोकेका, अब यति मात्रै होइन, अन्य पनि विभिन्न तीर्थहरू छन्, अन्य विभिन्न नदीहरू छन्। ती साना ठुला नदी तीर्थहरूमा गएर पितृको नाममा पितृ अधिकार पाएका छोराछोरीले स्नान दान श्राद्ध तर्पण गर्नुपर्दछ। अब छोरी बुहारीले के गर्ने भन्ने हजुरहरूको प्रश्न आउँछ। अब जसका मातापिता हुनुहुन्न सिधा दान गर्न सकिन्छ। हजुरहरू बुहारी मात्रै हुनुहुन्छ, अब छोराहरू विदेशमा हुनुहुन्छ भने हजुरहरूले विशेष सिधा दान गर्ने, पितृका नाममा गर्ने यी कर्महरू। अब सम्भव भएसम्म तीर्थमा जाने, सम्भवै भएन भने घरमै भए पनि आफूले पितृको स्मरण गरेर के गर्नुपर्दछ त भन्दा ब्रह्म मुहुर्तमा उठेर नबोलिकन स्नान गर्नु, मौन भएर स्नान गर्नु। किन? गया मौनी औँसी हो नि त, हामीले यसरी बुझ्नुपर्दछ। मौन हामीले गरेको कर्म अरूलाई भन्दै हिँड्यो भने त्यसको पूर्ण फल हामीले प्राप्त गर्न सक्दैनौँ। हुन त आजभोलि अब सामाजिक सञ्जालको समय छ, हामीले केही देखाइएन भने हामीले यसरी गरेका थियौँ नि त, कहाँ के भयो भन्ने हजुरहरूमा ती सबै कुराहरू हुन्छन् र हामीले देखाउँछौँ। तर आफूले चाहिँ भर्सक मैले यति गरेँ उति गरेँ भनेर हिँड्नु हुँदैन र मौन भएर गर्ने कर्म यो गया मौनी औँसीको दिनमा विशेष सम्भव भएसम्म तीर्थ नदीमा गएर हामीले के गर्नु पर्यो, स्नान गर्नु पर्यो। नभए अब तीर्थ नदी आदिबाट ल्याएको जल गङ्गाजल छ, हो यो हामीले नुहाउने जलमा राखेर स्नान गर्ने, त्यसो हुँदा कोटी कोटी पुण्य मिल्दछ, आफ्ना पितृ इष्ट देवी देवता प्रसन्न बन्नुहुन्छ, यसरी भनिएको छ।
अब यी कुराहरू, अब हजुरहरूको एउटा प्रश्न छ, जस्तै यो त शुक्र अस्तको समय छ, हामीले पहिलोचोटि तीर्थमा गएर श्राद्ध गरौँ भनेको के गर्ने होला भन्ने हजुरहरूको यो प्रश्न छ। हुन त पितृका लागि कर्म हो, एउटा भक्तिभाव श्रद्धा हो, नगर्नु भनेर हामीले भन्न त सक्दैनौँ। हेर्नु, अब कतिले शुक्र अस्त बार्नु भएको छ, कतिले बार्नु भएको छैन, यो आफआफ्नो कुरा हो, बार्दा राम्रो हो। हामीले यसरी हजुरहरूलाई भनेका छौँ र अगाडि नै एउटा भिडियो पनि राखेका छौँ। त्यसैले पहिलोचोटि गएर गर्ने कर्महरू यी चाहिँ भर्सक नगर्दा राम्रो। किन अर्को वर्ष पनि त समय आउँछ, अब आउँछ कि आउँदैन नि गुरुजी, हाम्रो यो जीवनको के टुङ्गो छ र भरे भोलि नै चाहिँ बितिहाल्यो भने के गर्ने, आफूले गर्ने गर्ने भनेको थियो, घेडघेडो नै रहने भयो भन्ने हजुरहरूको यस्तो भाव छ भने गएर गर्दा पनि भयो, नभए अब आगो पनि त्यो समय आइहाल्छ, शुभ समय आइहाल्छ, होइन र? त हजुरहरू कति भन्नुहुन्छ कोकाबरा क्षेत्रमा गएर श्राद्ध गर्ने, विष्णु पादुका गोकर्णमा गएर श्राद्ध गरौँ भनेको यसपालि पहिलोचोटि हामी चाहिँ विदेशबाट आएको अथवा टाढा टाढाबाट आएको फेरि सम्भव होला नहोला भन्नुहुन्छ हजुरहरू। अब त्यस्तो भयो भने आफ्नो श्रद्धा हो, एउटा भाव हो, गएर गर्दाखेरि पाप लाग्ने चाहिँ होइन। फेरि यति हो, हामीले गरेको शुभ कर्मको पुण्य चाहिँ मिल्दैन भन्ने ती कुराहरू छन्। त्यसैले हजुरहरूले एउटा श्रद्धा हो, केही दान दक्षिणा गर्छु भन्ने भयो भने गएर गर्दा भयो, होइन? तर अब भर्सक पहिलोचोटि गर्ने कर्महरू चाहिँ अब आगौँचोटि गर्दाखेरि पनि राम्रो हुन्छ। मैले भन्न खोजेको कुरा त्यो हो, प्रष्ट रूपमा हजुरहरूले बुझ्नुभयो होला। नयाँ ठाउँमा गएर गर्ने कर्महरू, चाहे तीर्थ श्राद्ध होस्, चाहे भाकल बुझाउने काम होस्, चाहे नयाँ नयाँ कामहरूको थालनी होस्, त्यो चाहिँ अस्तको समयमा भर्सक नगर्नु, हजुरहरूले बुझ्नुभयो। अब के गर्ने त भन्दा आफूले घरमै गर्ने यी सबै कर्महरू, एकजना गुरु बोलाउने, गुरु बोलाएर हामीले घरमै गर्ने, तीर्थमा नगरे पनि त हामीले चाहिँ पितृका लागि कर्म त घरमा पनि त गर्न सक्छौँ। घरमा हामीले जहिले गरिराखेका छौँ भने घरमा गर्दाखेरि पनि त हामीलाई चाहिँ राम्रो हुन्छ। यी कुराहरू हुन्। तीर्थको छुट्टै महत्त्व छ, फेरि हामीले त्यसरी बुझ्नुपर्छ। तर अब यसपालि अलिकति ऊर्जा कम मिल्ने भएका कारणले गर्दा घरमै गर्दाखेरि पनि राम्रो। अब यस दिन हजुरहरूले चाहिँ गर्ने श्राद्धहरू छन् भने हो त्यसरी गर्ने। अब भएन भने हजुरहरूले के गर्ने त भन्दा एउटा कर्म गर्न सक्नुहुन्छ पितृदोष निवारणका लागि, पितृ प्रसन्न बनाउनका लागि। बिहान सर्लक्क हामीले स्नान गर्ने। अब त्यस पछाडि हजुरहरूले चाहिँ मातापिताहरू हुनुहुन्न हजुरहरूका भने कहीँ असहाय गरिब गुरुबा आदिलाई मातापिताको नाममा कपडा दान गर्ने, अन्न दान गर्ने, भोजनहरू खुवाइदिने, यी कर्महरू हजुरहरूले गर्न सक्नुहुन्छ। अब अर्को पितृको फोटामा हामीले गर्नुपर्ने केही कर्महरू छन्, यो हामीले बारम्बार बताउँदै आइरहेका छौँ र विशेष यो गया मौनी औँसीको दिनमा यो पौखे औँसीको धेरै ठुलो महत्त्व भएका कारणले गर्दा पितृदोष निवारणका लागि, पितृलाई अलिकति तृप्ति मिलोस्, राम्रो होस् भन्नका लागि हजुरहरूले पितृको फोटोलाई दक्षिणपट्टि राख्ने। बुझ्नुहुन्छ नि, दक्षिण भनेको त घाम जताबाट उदाउँछन् त्यता पूर्व भयो, त्यतापट्टि फर्किने। अनि हाम्रो दाहिने रेड ह्यान्डपट्टि भनेको दाहिने हातपट्टिको भाग के हो, दक्षिण दिशा हो। हो यतापट्टिबाट उत्तर फर्काउने भनेको पितृको मुख चाहिँ उत्तर फर्किन पर्यो। अनि हामी चाहिँ कता फर्किनु पर्यो, दक्षिण फर्किनु पर्यो। हो त्यसरी पितृको फोटोलाई उत्तर फर्काउने र आफू दक्षिण फर्किने बुझ्नुभयो। अब हजुरहरूले पितृको फोटाको छेउमा एउटा सानो कलशमा यसो जल राखिदिन सक्नुहुन्छ, सेतो फुल राखिदिन सक्नुहुन्छ। यो पितृका लागि गरेको हामीले यस दिनमा मात्रै गर्ने, अब जहिले तहिले हामीले पालेर राख्नु भन्न खोजेको होइन, बुझ्नु होला, यस दिनमा गर्ने। अनि हजुरहरूले चाहिँ एउटा दियो बालिदिन सक्नुहुन्छ दक्षिणपट्टि नै फर्काएर, 7 सुते जोडी बत्ती बाल्न सक्नुहुनेछ अथवा 5 सुते 16 सुते आफूले मिलाएर गर्न सक्नुहुन्छ, यसमा यति उति भन्ने कुरा छैन। हजुरहरूले एउटा दियो चाहिँ जोडी बत्ती राखेर बालिदिन सक्नुहुन्छ दक्षिणपट्टि फर्काएर। गर्ने के, हजुरहरूले त्यसरी फोटो राखिसकेपछि एउटा सानो कलशमा यसो जल राखिसकेपछि दियो ठिक्क बनाइसकेपछि पहिले दियो बाल्नुभयो। अब त्यस पछाडि हजुरहरूले फोटामा सेतो पहेँलो फुल राखिदिने, पितृलाई चन्दन लगाइदिने, अनि पहेँला सेता मालाहरू छन् माला लगाइदिने। हजुरहरूले एउटा चाहिँ चरेसको थाल अथवा झर्के थालमा तर्पण दिन सक्नुहुन्छ। एउटा लोटा लोटी के भन्नुहुन्छ, कलश भन्नुहुन्छ, जे भए पनि त्यसमा चाहिँ हामीले जल राख्ने, अनि त्यसमा तिल राख्ने, कुश राख्ने, अनि हजुरहरूले बुढी औँला र चोरी औँलाको बिचपट्टिबाट पितृ तीर्थबाट यहाँबाट हजुरहरूले चाहिँ यहाँ एउटा कुशको टुक्रो पनि राख्ने, मजाले बनाउन आउँछ भने पवित्र बनाएर राख्ने। अनि हजुरहरूले आफ्ना पितृहरूको स्मरण गर्दै अथवा पितृहरूको नाम उच्चारण गर्दै जल दिन सक्नुहुन्छ। विशेष पितृहरूलाई यसरी जल दिनाले यो दिनमा तिलोदकम भनिन्छ। तिल र उदक भनेको तिल पानी। हजुरहरूले छोरा मान्छे हुनुहुन्छ भने हजुरहरूले यसरी गर्न सक्नुहुन्छ। अब हजुरहरू बुहारी हुनुहुन्छ, छोरी हुनुहुन्छ भने पितृको अगाडि घडामा जल राखिदिने, कुश र तिल राखेर अनि स्मरण गर्ने, धूपदीप गर्ने, नैवेद्य चढाउने, हजुरहरूले क्षमा माग्ने, यी कर्महरू गर्न सकिन्छ। विशेष बिहान स्नान पछाडि हजुरहरूले जस्तै छोरा बुहारीले गर्ने कर्महरू, छोराले गर्ने कर्महरू हजुरहरूले बुझ्नुभयो। अब त्यस पछाडि हजुरहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्र पितृको फोटाको अगाडि बसेर हजुरहरूले 108 पल्ट जप्ने। बुझ्नु होला है, यो हामीले भगवानको नामबाट पितृहरूलाई तृप्त गर्छौँ अनि पितृहरूलाई नसम्झिकन पनि फेरि भगवानले दिएको आशीर्वाद लाग्दैन भनिसकेपछि कस्तो राम्रो यहाँनिर मिलेको कुरा छ, यो शास्त्रको कुरा हो। हजुरहरूले ओम नमो भगवते वासुदेवाय भनेर त्यसरी जप्नु भयो भने पितृहरू प्रसन्न बन्नुहुन्छ। अरे हो, मेरा छोरा अथवा मेरी छोरीले चाहिँ मेरो उद्धारका लागि, मलाई प्रसन्न बनाउनका लागि यसरी मन्त्र जप गरिदिएकी छन् अथवा गरिदिएका छन्। यो मन्त्र जपको ऊर्जाबाट मलाई शान्ति मिलेको छ। उहाँहरू कुन रूपमा हुनुहुन्छ, विभिन्न रूपमा पनि त हुन सक्नुहुन्छ। हामीले दिएको कुरा त्यही रूपमा उहाँहरूलाई प्राप्त हुन्छ। हाम्रा पितृहरू कोही अब गाई बनिराख्नु भएको छ भने घाँसको रूपमा प्राप्ति हुन्छ, होइन त? अनि तपाईँको चाहिँ विभिन्न अब के के जनावरहरू बन्नुभएको छ, उहाँहरूको आहारा के के हो, त्यही रूपमा उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। हामीले दिएको जल, हामीले दिएको कर्मबाट उहाँहरूलाई त्यही अनुसारको शक्ति मिल्छ। हामीले यसरी बुझ्न पर्छ। र औँसी हो, हामीले चाहिँ अन्न भोजनहरू ग्रहण गर्दाखेरि पनि अलिकति पितृका लागि छुट्याएर मात्रै गर्नुपर्छ। अब चुला हुनेले चुलामा, नभए यसो आजभोलि त ग्यास हुन्छ होइन, जे भए पनि शुद्ध कचौरामा यसो पितृका लागि आफूले खानेकुराहरू चाहिँ यसो राखिदिन सक्नुहुन्छ। अब अर्को एउटा मन्त्र रहेको छ, ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। यो पितृ गायत्री मन्त्र हो। हजुरहरूले आउँछ भने भर्छ कि यो जप्ने, भएन भने यो भिडियो बजाएर हजुरहरूले छोडिदिने। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः, यसलाई काट्ने हजुरहरूले, अनि काटेर यो आफूले बजाएर सुन्ने पनि आज दिनभरि सुन्न सकिन्छ, आफूलाई राम्रो हुने हो। अनि आउँछ भने आफूले त्यसरी उच्चारण गर्ने, गाउने। अब अर्को पितृसूक्त हामीले राखिदिएका छौँ, च्यानलभित्र छ। गीता, श्रीमद् भगवद् गीता, कोमल गीताहरू के छ, नारायण कवच, विष्णु सहस्त्र नाम, भागवत हामीले सुन्नु पर्दछ। जति हामीले पुराणहरू सुन्छौँ, कथाहरू सुन्छौँ नि, तर सत है पुरा पुरा सुन्नुपर्छ। फेरि त्यो अलिअलि लट्याङ पट्याङ परेकोले हुँदैन, त्यो कुरा विचार गरिराख्नु होला। पुरा पुरा हामीले कथा राखेका छौँ धर्ममार्ग युट्युब च्यानलमा, हजुरहरूले गएर पुरा पुरा सुन्नुहुन्छ भागवत, पुरा पुरा अन्य कथाहरू भने पितृहरू प्रसन्न बन्नुहुन्छ, पितृदोष शान्ति हुन्छ। यस दिनमा हामी किसान छौँ भने जमिन जोत्न हुँदैन, यस दिनमा जीव हिंसा कहिले पनि गर्न हुँदैन, झुकिएर पनि कहिले गर्नै हुँदै हुँदैन जीव हिंसा। यो कुरामा विचार गर्ने, ठुलो पाप लाग्छ। जनावरलाई मार्नु यो त साह्रै ठुलो अपराध हो, पाप हो। कसैको अपमान नगर्नु, दान पुण्य यी कर्महरू गर्नु। यसरी अगाडि बढ्नाले पितृहरूको आशीर्वाद मिल्छ। उन्नति प्रगतिमा बाधा अडचन आइरहेको छ भने यो सबै सबै निवारण हुँदै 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 जान्छ र राम्रो हुन्छ। यी उपायहरू गर्नुहोला र यो भिडियो सेयर गरिदिनु होला ताकि अरूले पनि प्राप्त गर्न सक्नुहोस् यो जानकारी र पुण्य प्राप्त गर्न सक्नुहोस्। हामी यही कामना गर्दै आज्ञा।